म दुईचोटि भरे लगेर त झुन्डिन गएको पनि हो। सानी थिएँ नि त, 3 वर्षकी थिएँ, अब बच्चै थिएँ, पातली एकदम 8-9 केजी मात्र क्या बच्चैदेखि। कुपोषणमा पनि मैले बच्चालाई होइन 3 महिना राख्दाखेरि डक्टरसँग लभ परेर गएकी हो भनेर, पुलिससँग लागेर गएकी हो भनेर सम्बन्ध राम्रो भएन।
उम्, अँ,
मम्मीहरू मासु ल्याएर भेट्न आउने, दिदीहरू मासुहरू ल्याएर भेट्न आउने, तर घरको फ्यामिलीले कहिले पनि भेटेन कि।
उम्।
अस्ति दाइ 4000 पैसा नहालिदिएको भए मासु खाने पैसा पनि थिएन कि दाजु, मैले हालिदिएको।
कसले हालिदिनु भयो पैसा चाहिँ? ए, घरमा हालिदिनु भयो? ए ए।
सबैको घरमा बिजुली जडाएको छ, हाम्रो घरमा अँधेरै छ क्या। अस्ति तिजमा घर गएको, मोबाइलको लाइट बालेर बस्नुपर्ने अवस्था थियो।
उम्,
पैसा सबै थोक होइन भन्छन् नि दाइ, तर पैसा नभए केही पनि नहुँदो रहेछ क्या।
उम्, उम्, उम्,
आफन्तको माया पनि पाउँदैन, बिहे गरेको बुढाको माया पनि पाउँदैन।
उम्, हजुर।
एलिना चौहान छ नि, म उसको लागि 3 दिनसम्म रोएको क्या दाइ।
किन?
मेरो पनि त डिभोर्स भएको थियो नि त, अनि उसको डिभोर्स भयो भन्दा सुन्दा म 3 दिन रुँदाखेरि मसँग काम गर्ने दिदी छक्क पऱ्यो कि तेरो एलिनासँग के लेनदेन छ र त किन रोको भन्थ्यो कि उसले।
उम्, ए। उम्, उम्, उम्,
अनि मैले भनेको धेरैजनाले एलिनासँग तेरो आँखा चाहिँ मिल्छ है भन्थ्यो क्या।
उम्।
अनि एकदम फेभरेट भयो क्या। उहाँको मम्मीको नाम जमुना हो, उहाँ पनि साथी हुनुहुन्छ। एकदम राम्रो राम्रो कमेन्ट गरिरहेको हुन्छु क्या। अनि कहिलेकाहीँ कहिले भेट्ने होला एलिनासँग, अँगाली हालेर रुन्थेँ जस्तो फिल हुन्छ कि।
एलिनासँग भेट्नु मन छ?
जस्तै आफ्नो डिभोर्स भए भएर आफूले भोग्या भएर उसको जोडी चाहिँ एकदम मन पर्थ्यो क्या। अब मैले बिहे गर्नु पऱ्यो भने नि यस्तै जोडी होस् न भन्ने जस्तो फिल हुन्थ्यो क्या। अब उनीहरूको त राम्रै भिडियोहरू आउँथ्यो नि त पहिला पहिला त। सम्हाल्न त गाह्रो भयो नि त। म दुईचोटि भरे लगेर त झुन्डिन गएको पनि हो।
उम्,
तर मेरो मम्मीले मलाई यति धेरै आँट दिनुभयो कि त मर्नु हुँदैन, तैँले मर्ने कुरा गर्नु हुँदैन, भोलि बिहान त मरिस् भने पनि यस्तै नराम्री रहेछ अथवा के रहेछ र म मरी गर्न सकेर खाने भए त गरे, उसको गल्ती रहेछ, गर्न सके भए त गरेर खान्थे भन्ने कुरा गर्थे क्या।
उसको नि गल्ती रहेछ। हजुर।
तर मम्मीले मलाई मर्ने कुरा गर्नै दिनु भएन। तेरो बुवाले मलाई यत्रो वर्ष नहेर्दासम्म मैले तिमीहरू भनेर बसेँ, आखिर अहिले तेरो बुवालाई मैले कुटेर भए पनि तँमा ल्याउन सक्छु नि। अहिले मेरो मम्मीसँग बुवा डराउनुहुन्छ नि त, बुवाले गल्ती गर्नुभयो नि त पहिला, त्यही भएर अहिले बुवा केही गल्ती गर्नुहुन्न, मम्मीसँग डराउनुहुन्छ, मम्मीसँग झुक्नुहुन्छ।
हजुर।
मम्मीले तैँले यस्तो गरेर त अहिले मेरो जग्गा पनि भएन, घर पनि भएन। अस्ति फागुनको महिना दाइ मैले दाउरा काट्ने भनेर 5000 पैसा पठाएँ होइन, महिनामा 15,000 आउँथ्यो, 6-7 हजार रुम भाडा दिनु पऱ्यो, 2-4 हजार खानु पऱ्यो होइन।
हजुर। उम्,
अनि जग्गा छ भनेर मम्मीहरू दाउरा खान गएछन् क्या।
हजुर।
दाउरा काट्न जाँदा तेरो त जग्गै छैन, तैँले कसरी दाउरा काटिस् भनेर अब सन्तानको जग्गा रहेछ, बुवाको नाममा नभएपछि त अरूले हेपिहाल्छ नि दाइ।
उम्, उम्, ओके।
त्यसपछि सबैजना गएर झगडा गरेछन्। मेरो मम्मी एक्लै हुनुभयो कि मेरो मम्मीको देउरानी जेठानी पनि कोही छैनन् दाइ।
उम्,
अनि बुहारी भाइले बिहे गरेका छन्, बुहारीले साथ दिन्छन् होइन। त्यसपछि बुहारीले मम्मी म कमाउन जान्छु मेरो छोरा हेर्नु भनेर, अहिले 2 वर्षको छोरा छोडेर बिचरा ऊ पनि कुवेत गइछिन्।
उम्,
मैले त नजाऊ भनेको, म जति कमाउन सक्छु म पाल्छु।
उम्,
भाइलाई पनि पठाएको दाइ मैले विदेश, यस्तो दुःख गरेर पठाएँ, भिजिटमा पठाएँ होइन, काम धेरै, जम्मा 28,000 हुन्थ्यो नेपाली, गएको ऋण पनि अहिलेसम्म तिरिसकेको छैन।
उम्, उम्, हजुर। भनेपछि तपाईँले तपाईँको परिवारले सानैदेखि ठुलो दुःख चाहिँ भोग्नु पऱ्यो, भोग्दै आइरहनु भयो।
एकदम मेरो मम्मीले होइन
उम्,
मलाई त घट्ट भन्ने थाहा छ हजुरलाई,
हजुर, थाहा छ।
पिठो पिस्न जाँदा त्यहीँ पाएको अरे।
उम्,
पछाडि सिमेन्टको बोरा हुन्छ नि, त्यो बोराको एक बोरा पिठो बोकेर अगाडि मलाई पेटीकोटमा राखेर पुरै पलट चौँदै बाटोमा हिँडेको अरे।
हजुर। हजुर। उम्,
मेरो मम्मीलाई गाउँमा कतिजनाले कथा भन्थे कि म 9मा पढ्दा मेरो सरले थाहा पाउनु भएको रहेछ, एकजना खतेनामा यस्तो यस्तो मान्छे थिइन् होइन, घट्ट जाँदा बच्चा पाएर ल्याएकी हुन् उनी, कस्तै महानाइमय हुन्, चिन्नु भएको छ भन्दाखेरि सर मेरो मम्मी हो भन्दाखेरि ओहो तिमी यति राम्री भएछौ, पिठो लागेछ क्या तिमीलाई त, त्यस्तो भन्नुहुन्थ्यो क्या।
उम्, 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 उम्,
तिम्रो मम्मीले तिमीलाई धेरै दुःख गरेर पाउनु भएको, तिमीले हेर्नु भनेर भन्नुहुन्थ्यो।
उम्, उम्,
अनि मैले अस्ति आचलनाथको घटना थियो नि, त्यति बेला मम्मीले मलाई फोन गर्नुभयो क्या, कोही साथीसँग पनि नहिँड्नु है नानी, यस्तो यस्तो खबर सुनि, मम्मी म मरे पनि के हुन्छ र, 4-3 बहिनी अरू त छन् त भने मैले। अनि मम्मी आधी घन्टा जति रुनुभयो होला क्या, त्यस्तो कुरा नगर, भोलि बिहान त मरिस् भने पनि काठमाडौँमा बसेर कसको गर्भ ल्याइहोले, कोसँग सुतिहोले, कोसँग के गरिहोले भनेर त हामीलाई गिराउँछन्।
अहिले चाहिँ तपाईँले डर कसको छ? श्रीमानसँग त डिभोर्स भइसक्यो होइन, अहिले चाहिँ तपाईँको मनमा चाहिँ डर कोसँग चाहिँ छ?
हजुर, मलाई त्यस्तो डर कसैसँग छैन। म मम्मी बुवाहरू अब म चाहिँ खासमा होइन जति दुःख भए पनि अरूलाई देखाउँदिनँ कि दाइ। टिकटकमा पनि नाच्ने होइन, मेरो मम्मीहरू भन्छ क्या मेरो छोरीले प्रगति गरोस् अनि बरु दुनियाँको मुखमा नाच हिँड गा, तर नराम्रो कहिल्यै नगरेस्, इज्जत जाने काम कहिल्यै नगरेस् भन्नुहुन्छ कि। त्यस्तो डर कसैसँग छैन।
श्रीमानसँग जुन डिभोर्स भयो त्यसपछि तपाईँले कहिले महसुस गर्नुभयो कि मैले गलत मान्छेसँग विवाह गरेछु अथवा मैले चाहिँ सानै उमेरमा बिहे गरेर गल्ती गरेछु भन्ने कुरा महसुस गर्नुभयो कहिले?
त्यो महसुस त भयो नि दाइ। मैले मेरो मम्मी बुवाले त पहिल्यै छुटाउन खोज्नु भयो नि यो घरको फ्यामिली।
हजुर।
पहिला अब मेरो जेठानी बिहे भएको नै के अरे बच्चा जन्मेकै 3 दिनमा छुट्याइदिएको अरे क्या, त्यो थाहा पाउनु भएको रहेछ।
हजुर। हजुर।
त्यो थाहा पाएपछि मलाई त्यो घर छुटाउनको लागि धेरै कोसिस गर्नुभयो कि, तर म भागेर पनि गएँ कि इज्जत जान्छ भोलि बिहान यस्तो भन्छन् उस्तो भन्छन् भन्नुभयो कि। जुन मलाई त्यो बिहे गराइदिनु भएको थियो नि आन्टीहरू, उहाँहरूले उसको आफन्त थियो कि।
हजुर।
अनि त्यसपछि म मम्मीहरू मामा घर जाँदा म दसैँमा भागेरै गएको क्या। अनि गएपछि बच्चा भयो, बच्चा भएपछि हुन्छ अब फ्याँकिदिने, अब तिमी पढ्दैछौ पढाउली राम्रोसँग भनेर भन्नुभयो। कहाँ पढ्न पाउनु, इन्डिया गएपछि त फोन नगर्ने, आफ्नो दाइको सालीसँग फोन गर्ने त्यो बेला पछि। त्यसपछि अब तैँले बच्चा फालिस् भने जेल जालिस् यान त्यान भन्ने। अब मलाई बच्चा फाल्ने कहाँ गएर फाल्छन् भन्ने पनि थाहा थिएन। त्यसपछि मैले केही गरेन, अब बच्चा भयो, माइतै बसेँ दाइ। बच्चा पेटमा भएको 8 महिनासम्म म माइतै थिएँ।
कति भयो तपाईँसँग बच्चा आफ्नो छोरी छुटेर बसेको चाहिँ कति भयो?
छोरी छुटेको त डिभोर्सपछि म विदेश गएँ।
डिभोर्स पछि?
हजुर,
डिभोर्स हुने बित्तिकै श्रीमानले छोरी लिएर गयो?
डिभोर्स त्यो जुन हाम्रो झगडा थियो नि डिभोर्स हुनुभन्दा अगाडि, त्यति बेला नै यसलाई बच्चा नदिने, अब यसलाई छुट्याउने भनेर नै सासू ससुराले मेरो छोरी लुकाएका हुन् कि।
हजुर।
म चाहिँ ज्यान बचाउनको लागि मलाई भाइलाई बोलाएर भागेँ कि दाइ।
हजुर।
भाइ लिन आयो अनि म भागेँ, छोरी लुकाइदिएँ कि लग्छ भनेर।
छोरी छोडेर नै तपाईँ भाग्नुभयो? लुकाइदियो। ओके ओके।
अनि यो कपडाहरू लगेर पोलिदेऊ, छोरी पनि नातिनी पनि दिने होइन, अब छुट्याइदिनु पर्छ भन्ने कुरा गरेँ। उनीहरूको होस थिएन नि त रक्सी खाएको बेला, तर म 6-7 दिनसम्म त उठ्न पनि सकेन। त्यसपछि
छोरीसँग अहिले बोल्नुहुन्छ कि हुन्न? कतिको याद आउँछ छोरीको तपाईँलाई?
बोल्छु नि, आफ्नो छोरीको याद नआउने त हुँदैन नि दाइ। जति दुःख भए पनि कस्तो लाग्छ, भोलि छोरी हो मसँग आउँछ होइन, अहिले पो सानी छ, उसलाई त जसले मिठाई दिए पनि अरूले मिठाई दिए पनि ऊ मिठाईसँगै जान्छ नि त।
कति वर्ष भयो अहिले छोरीले?
8 वर्षको छ नि त अहिले, बुद्धि छैन नि त।
8 वर्ष भयो। के भन्छन् तपाईँसँग कुरा हुँदा छोरीले के भन्नुहुन्छ?
के भन्दैन, अब कहिलेकाहीँ फोन गऱ्यो भने मम्मी हजुरले लगाएको केरा कस्तो फलेको छ, आएर केरा लैजानु न, किन यहीँ छोड्नु बा बुट्टा भन्छ, त्यस्तो भन्छ। अनि मैले तेरो कान्छी मम्मीले रोप्या हो कि मैले होइन भने, होइन के कान्छी मम्मीलाई त बाजेले कसरी कुटेर पठाउनु भयो, धारामा भाँडा धुँदै थियो अरे, सार्कीको छोरी हो भन्ने सुनेर घरबाट लहट्यो अरे के कान्छीलाई सौतालाई पनि।
फोनमा? हजुर। ए अहिले कहाँ छ? ए तपाईँ त्यो जातको जुन हुन्छ नि समाजमा होइन, त्यो विभेद त्यो पनि भोग्नुभयो तपाईँले?
त्यो त जात त हाम्रो धेरै छुवाछुत गर्छ दाइ, तर हामी त अब दमाई कामी सार्की भनेको एउटै हो नि त है।
हो।
तर खै हाम्रो ससुराले किन छुवाछुत गर्यो मलाई पनि थाहा छैन। तर हाम्रो गाउँमा चाहिँ अहिले पनि छोको पानी खाँदैन नि दाइ, रक्सी चाहिँ खान्छ नि फेरि त्यो, रक्सी चाहिँ चल्छ फेरि, त्यो पानी चल्दैन नि छोको, त्यस्तो चलन छ अहिले।
रक्सी चाहिँ चल्छ, पानी चल्दैन। तपाईँ बिकम फ्यामिली बिकमै बिहे भएको हो नि होइन?
म त बिकमै बिहे गरेँ।
अनि छुवाछुत चाहिँ कोसँग रह्यो फेरि?
छुवाछुत मेरो सौता
सौता चाहिँ के?
चाहिँ सार्कीको छोरी भनेर पिट्यो अरे के ससुराले, तर मलाई चाहिँ थाहा भएन, मैले सबै डिटेल सोधेन।
ए ए ए हजुर हजुर।
अब कहिलेकाहीँ कुरा गराइदिन्थ्यो छोरीसँग, त्यही भएर त्यति कुरा गरेन। म गोठला गएको छु गाई चराउन यताउति भन्थ्यो, बोल्थ्यो।
अब त्यति डिटेल सोध्न भ्याएन, अब त्यो कहाँ छ के छ थाहा छैन, कन्ट्याक्टमा छैन मसँग।
छोरीको चाहिँ के कुराको याद आउँछ तपाईँलाई बढी होइन, जुन कुरा तपाईँलाई सताउने गर्छ?
अब त्यस्तो त बच्चाहरू सानो सानै थिए होइन, एउटा कुराले चाहिँ सताउँछ कि दाइ, म हेल्पर काम गर्थेँ होइन,
हजुर।
सानी थिएँ, त्यसपछि मैले भात दाल पकाउँथेँ बिहानै 4 बजी उठेर, अनि हामी काममा गइहाल्यौँ कि, अनि त्यसलाई भोक लागेछ उठेछ, बिस्कुट थियो झोलामा, अनि बिस्कुट पनि खाएछ। अनि त्यसपछि त्यो यसरी त्यो ढाड हुन्छ नि, यसरी माथि उसमा हानेछ क्या, बेसरी हानेछ, अनि चिच्याएछ रोएर, भोक लागेर नि त।
हजुर। हजुर।
अनि त्यसपछि त्यहाँ काम गर्ने भाइले गएर त्यो कुकर खोलेर भात हालेर दिनुभएछ। त्यो चाहिँ धेरै याद आउँछ। अनि घुम्न जाऊँ भन्थ्यो कहिलेकाहीँ, अनि एकछिन भयो भने घुम्न लग्थ्यो कि, अनि त्यहाँबाट नानी मसँग पैसा छैन मिठाई नमागेस् है भन्ने भयो, माग्दिनँ कि मम्मी मलाई घुमाउनु न भन्थ्यो। त्यस्तो कुराको चाहिँ एकदम याद आउँछ।
छोरीको त्यो कुराले गर्दा अहिले अलिक गाह्रो भएको छ।
सानै थिएँ नि त, 3 वर्षकी थिएँ, अब बच्चै थिएँ, पातली एकदम 8-9 केजी मात्र क्या बच्चैदेखि। कुपोषणमा पनि मैले बच्चालाई होइन 3 महिना राख्दाखेरि डक्टरसँग लभ परेर गएकी हो भनेर, पुलिससँग लागेर गएकी हो भनेर सम्बन्ध राम्रो भएन। मम्मीहरू मासु ल्याएर भेट्न आउने, दिदीहरू मासुहरू ल्याएर भेट्न आउने, तर घरको फ्यामिलीले कहिले पनि भेटेन कि।
गलत व्यक्तिसँग विवाह भयो भने एउटा नारीले हदैसम्मको दुःख भोग्नु पर्दो रहेछ है।
अँ के गर्नु त, भाग्यमा दुःख लेखा रहेछ।
होइन, अब कुवेत पनि जानुभयो, त्यहाँ पनि दुःख गर्नुभयो, फेरि तपाईँ विदेश जाने एउटा तपाईँ एउटा तयारी गरिरहनु भएको छ। कुवेतमा चाहिँ कति लामो समय बस्नुभयो?
म त दाइ एकदम धेरै गाह्रो भयो, म 18 महिनामै आइहाल्थेँ। 18 महिना जति गरेँ, घरको काममा गएको। अब जाने बेला पासपोर्ट पनि एजेन्टले बनाइदियो, आफूसँग 1 रुपियाँ पैसा थिएन। अब मम्मी बुवासँग मागौँ भने मम्मी बुवा अब भाइहरू पढ्थे त्यति बेला, अलि सानै थिए, भाइहरूलाई नै दिन गाह्रो होइन, त्यही भएर एजेन्टले नै पासपोर्ट बनाइदियो। पासपोर्ट बनाउन हालेपछि म हेल्पर काम गरेर मम्मीलाई छोरीलाई एक जिब्रा कपडा पठाएर म यहाँबाट विदेश गएको।
खाली हातै फर्किनु भयो विदेशबाट पनि?
अब पैसा कमाउने महिनासम्म कमाएँ पठाएँ।
हजुर।
अनि त्यसपछि त्यो घरमा अलिक धेरै दुःख के दाइ, अब 18-19 घन्टा काम गर्नुपर्ने, मोबाइल चलाउन नदिने, महिनामा एकचोटि मात्रै बोल्न पाउँथेँ मम्मीसँग। मोबाइल अहिले त किनिदिएछ, म अस्ति भाइले पैसा पठाएर किनिदिया हो। पहिला मोबाइल थिएन, गाउँतिर फोन गर्नुपर्ने, कसैले कुरा नगराइदिने, अनि साउनीले मोबाइल चलाउन नदिने के। अरू त राम्रै थियो दाइ, त्यस्तो नराम्रो केही थिएन। मोबाइल चलाउन नदिने, पैसा दियो भने बेलामा नहालिदिने। अनि त्यसपछि एक दिन झगडा भएको थियो क्या साउनीसँग, अनि मलाई त्यो छाप लगाएर नेपाल पठाइदिन्छु भन्यो। अनि त्यसपछि मसँग काम गर्ने दिदीले पासपोर्ट भेटाउनु भयो कि मेरो। अनि मलाई जमुना भन्न जान्थेनन् कि तिनीहरूले जोनी भन्थे। अनि दिदीले जोनी आइज भन्नुभयो, फोन गर्नुभयो। म तल सफा गर्दै थिएँ, त्यहाँ अब साला भन्ने हुन्छ, यस्तो ठुल्ठुलो हुन्छ कि, त्यसो पासपोर्ट भेट्यो, त रो नरो, नमर्ने काम नगर, यो पासपोर्ट लगेर एमपिसी जा र घर जा भन्नुभयो।
उहाँहरूले नै
त्यो मसँग काम गर्ने दिदीले नै।
सानै उमेरमा जस्तो दुःख पाउनुभयो होइन, आफ्नो घर परिवार पनि राम्रो भएन, दुःख पाउनुभयो, सानो उमेरमा बिहे गर्नुभयो, आफ्नो वैवाहिक जीवन राम्रो भएन, श्रीमानसँग डिभोर्स गर्नुपर्ने, छोरीसँग एउटा छुटेर बस्नुपर्ने बाध्यता रह्यो, विदेश पनि जानुभयो दुःख गर्न लागि। अब चाहिँ जीवनमा के कुराको अभाव छ जस्तो लाग्छ आफूलाई चाहिँ, के कुरा चाहिँ अलिकति नपुगेको जस्तो महसुस हुन्छ?
अब मम्मी बुवाको साथ छ होइन, मम्मी बुवाको साथ छ, मम्मी बुवालाई पाल्छु, कमाउन जान्छु। अब घर जग्गा नभएर दाइ सबैको घरमा बिजुली जोडेको छ, हाम्रो घरमा अँधेरै छ क्या। अस्ति तिजमा घर गएको, मोबाइलको लाइट बालेर बस्नुपर्ने अवस्था थियो।
लाइन जोड्नु भएको छैन घरमा?
बुवाको नाममा जग्गा नै छैन, कसरी जोड्नु?
भनेपछि सुकुम्बासी भन्छ नि होइन?
सुकुम्बासी जस्तै, तर गाउँपालिकामा पनि नाम लेखाएको, गाउँपालिकाले हेर्दैन कि।
भनेपछि अहिले पैसाको कारणले एउटा बत्ती पनि जोड्न सकिएको छैन घरमा।
पैसा पनि त्यस्तै। अनि त्यसपछि अब बाबाको नाममा जग्गा नभएपछि बिजुली नदिने, अब लाल पूर्जा नै छैन भने कसरी बिजुली दिने भन्ने जस्तो कुरा आयो गाउँमा।
बसिरहेको ठाउँमा लाइन जोड्न पनि लाल पूर्जा यताउता त्यस्तो कुराहरू पनि आउने गर्छन् र?
अब बुवाको नाममा जग्गा नै छैन भने, लाल पूर्जा छैन भने नदिँदो रहेछ नि त दाइ।
अहिले बसिरहनु भएको जग्गा चाहिँ कसकोमा बसिरहनु भएको छ तपाईँहरू चाहिँ?
अब त्यो त पहिला हजुरबुवा हजुरमम्मी पनि त्यसमै बसेको, तर त्यहाँ दैलेखको घर छोडेर दोधारामा आएको अरे बुवा पहिला, अब त्यस्तै बिरामी भएर। अनि दोधारामा आइसकेपछि फेरि गएको अरे क्या, त्यहाँ गएको अरे बुवालाई नसुपेर। त्यहाँ गएपछि बुवाको नाममा जग्गा नै पास नगरे रहेछ कि, ठुलो बुवाको नाममा रहेछ। ठुलो बुवाले चाहिँ मलाई यति पैसा दियो भने गरिदिन्छु, नत्र गर्दिनँ भन्ने कुरा भयो। अनि मैले पोहोर होइन 2 वर्ष अगाडि नै ठुलो बुवालाई 20,000 दिनु, भोलि आएर ठुलो बुवालाई केही भयो भने त यो जग्गा पास हुँदैन, पास गरिदिनुहुन्छ कि भनेको दाइले गर्न दिनु भएन अरे। त्यही भएर बुवाको नाममा जग्गा नभएर लाइट पनि छैन, केही पनि छैन। अनि के सोचिरहेको छु, अब विदेश जान्छु होइन, विदेश गएर अब जाने ऋण तिर्छु, ऋण तिरेपछि आएर अब घर बनाउँछु, एउटा जग्गा बनाउँछु भन्ने सपना देखेर हिँड्न लाग्यो।
भनेपछि विदेशमा तपाईँ आफ्नो भविष्यमा एउटा पैसाको लागि भनौँ होइन, दुःख गर्न जाँदै हुनुहुन्छ।
हजुर, पैसा सबै थोक होइन भन्छन् नि दाइ, तर पैसा नभए केही पनि नहुँदो रहेछ क्या। आफन्तको माया पनि पाउँदैन, बिहे गरेको बुढाको माया पनि पाउँदैन। आमा बाउ त अब पैसा नभए नि माया त गरिहाल्नुहुन्छ नि।
कति पैसा कमाउन मन छ तपाईँलाई जीवनमा?
धेरै सपना त देख्दिनँ दाइ, अब 50-25बाट हुर्केर आएको हो नि त हामी। अब जति कमाउन सक्छु त्यतिमै रमाउँछु भन्ने चाहिँ छ।
त्यही दुःख लाग्ने कुरा हुन्छ नि, अहिलेसम्म त धेरै कुरा भइसक्नु भएको छ होइन, के कुराले चाहिँ सताउँछ प्रायः, यो कुरा चाहिँ मेरो जीवनमा नभइदिएको भए चाहिँ हुन्थ्यो भन्ने खालको एउटा यादहरू आउँछन् होला, के कुरा हुन्छ तपाईँ जीवनमा यस्तो?
त्यस्तो पछुताउने कुरा त अब यस्तो लाग्छ, बुवाले राम्रो कमाइ गरेको भए, कमाउनु त कमाउनु भयो दाइ, धेरैजनाले ठगे, बुवा पढ्नु भएन नि त, पढ्नु भएन, नपढेपछि त सबैले ठग्छ नि त। त्यही भएर अब मैले कमाउँछु, बुवालाई, बुवा मम्मी बाँचुन्दारी हेर्छु, जति सक्छु म कमाउँछु। धेरै करोडौँको सपना त देख्दिनँ म, लाखै भए पनि कमाउला नि बिस्तारै, खुसी त आउला नि एक दिन। अस्ति दाइ 4000 पैसा नहालिदिएको भए मासु खाने पैसा पनि थिएन कि दसैँ, मैले हालिदिएको।
कसले हालिदिनु भयो पैसा चाहिँ? ए घरमा हालिदिनु भयो? ए ए।
दाइ त्यो राम्रो लुगा लगाउँदैमा, आफू हाँस्दैमा सबै कुरा राम्रो हुँदैन नि त, सबै त भोग्नेपछि मात्र थाहा हुन्छ।
अब बाँकी रहेको जिन्दगीमा चाहिँ सङ्घर्ष गरेर खुसी पाउँछु कि भन्ने आशमा हुनुहुन्छ तपाईँ?
हजुर, सङ्घर्ष गर्छु, कमाउँछु। जग्गा भएन भनेर अब अरूले हेपेको मेरो मम्मी बुवाहरूलाई राम्रोसँग पाल्छु। मम्मी बुवाहरू बाँच्ने बेलासम्म यसको कोही छैन कमाएर दिने भन्ने पार्दिनँ भन्ने सोचमा छु।
अहिलेसम्म तपाईँले भोगेको दुःखले, एउटा भोगाए चोटहरूले होइन, एउटा त्यो श्रीमानबाट पाएको त्यो एउटा हिंसाले, एउटा भनौँ न एउटा सम्बन्ध विच्छेदले जीवन चाहिँ के रहेछ अहिलेसम्मको यो यात्रामा चाहिँ?
जीवन भनेको त सङ्घर्ष नै हो कि आफूले जति कमाउन सक्यो अथवा काम गर्न सक्यो, कसैलाई खुसी दिन सक्यो, त्यो मात्र हो क्या। जस्तै म बिरामी भएँ, आज म गर्न सक्दिनँ है केही काम भन्यो भने पनि नबोल्ने मान्छे पनि हुन्छन् कि। एक दिन गएन भने नि 800 कमाइन्छ नि त, एक दिन गयो भने कमाउनलाई बिहान 6 बजेदेखि बेलुकी 6 बजीसम्म काम गर्थ्यो त हामी, खाजा खाने पैसा पनि हुन्थेन। यहाँ सिंहदरबारमा पनि काम गरेको मैले। अस्ति सिंहदरबार जल्दाखेरि अलि मन दुख्यो क्या, आफूले भारी बोक्या भएर होला।
सिंहदरबार काम गर्नुहुन्थ्यो?
हजुर, यही अनामनगर आउने बाटोमा गेट छ नि, उताको मेन गेटभन्दा यताको, त्यहाँ चाहिँ त्यहाँ पुरै बनाउँदै थियो नि त।
के काम गर्नुहुन्थ्यो तपाईँ? हजुर। सिंहदरबार बनाउँदै थियो, ज्यामी काम गर्नुहुन्थ्यो तपाईँ?
हजुर, भूकम्प त्यो कोरोनाभन्दा अगाडि।
ए हजुर। सिंहदरबार पनि काम गर्नुभयो
हजुर, सिंहदरबार आउँथ्यो लकडाउनको बेला। लकडाउनमा कमाउनु त कमाइँदै एक रुपियाँ पनि नभएर गाउँपालिकाको गाडी आएर लग्यो हामीलाई।
कोरोना फर्किँदाखेरि लकडाउनमा?
हजुर, नाजुक अवस्था भइदियो कि 100 रुपियाँको अवस्था पनि भएन। हामी यहाँबाट गाडी चढेको मान्छे होइन, चुप्रा दैलेखको चुप्रा भन्ने ठाउँमा, गुराँस गाउँपालिका भन्ने ठाउँमा लगेर
हजुर।
हल्का त्यो भात र दाल दिएर गएको, पानी पनि नखाएको क्या हामी, त्यस्तो दुःख गरेर हिँड्यो।
जस्तो जमुनाजी, अब तपाईँ एउटा घरबार त भएन होइन, सम्बन्ध विच्छेद भयो, अब भोलिको दिनमा चाहिँ के सोच्नु भएको छ? अब छोरी त बाबासँग छ, आफ्नो एउटा सिङ्गल लाइफ छ होइन, के सोच्नु भएको छ? विवाह गर्ने अथवा विवाह हुन्छ हुन्न, के सोचिरहनु भएको छ?
खोइ त मलाई त के लाग्छ, मेरो भाग्यमा बिहे भन्ने कुरा लेखा छैन, राम्रोसँग हुँदैन जस्तो लाग्छ। बिहे गरेर नि के गर्नु, पहिलाको त्यति सानो उमेरमा बिहे गर्दा घर गर्नुपर्छ भन्दा त भएन, अब झन् के होला जस्तो लाग्छ क्या दाइ। बिहे भन्ने कुरा यस्तो हुँदो रहेछ, आफू शरीरले सक्ने बेलासम्म बिहे लभ भन्ने कुरा हो कि, जब आफू केही गर्न सक्दैन नि त्यसपछि कोही काम लाग्दैन। केही सोचेको छैन अहिले बिहेको लागि,
बिहे गर्छु भन्ने कुराहरू सोच्नु भएको छैन अहिले चाहिँ?
छैन। कमाउँछु, राम्रो लाइफ बनाउँछु भन्ने सोचमा चाहिँ छु। हजुर,
कहिले छ तपाईँको फ्लाइट अब यहाँबाट चाहिँ?
फ्लाइट त अब मेन पावरले साउनको महिना हुन्छ भने असारमा हामी दिल्ली गएर साउनमा हुन्छ, साउनको 12-13मै हुन्छ भन्यो। अनि छिटो पैसा माग्यो। अनि त्यसपछि घरबाट ऋण खोजेर कसैले नदिएको के दाइ 50,000 पनि,
कति लाग्ने रहेछ त्यहाँ जान चाहिँ पैसा? त्यहाँ टर्की भन्नुभयो है?
7.5 लाख।
7.5 लाख जुटाउनु भयो पैसा।
एकजना दाइ हुनुहुन्छ, उहाँले हालिदिनुहुन्छ, पछि गएर उहाँलाई दिन्छु। उहाँले नै जाऊ अब तिम्रो यस्तो यस्तो फ्यामिली छ, तिम्रो लाइफ बनाऊ, काठमाडौँमा बिग्रेर नहिँड भनेर उहाँले नै एकदम साथ दिनुभयो क्या। त्यसपछि
भनेपछि अब चाहिँ नेपाल छोड्दै हुनुहुन्छ भनौँ।
भिजा त कहिले आउँछ दाइ थाहा छैन होइन, अब तिहारपछि भन्यो है, दसैँभन्दा अगाडि हुन्छ भन्यो। सामान पनि सबै घरमा लगेर गइसकेको थिएँ दाइ, रुम खाली थियो। अनि त्यसपछि उतापट्टि रुमको दाइले बेडहरू दिनुभयो, अनि त्यही ओछ्याएँ, अनि एउटा 800को ब्ल्याङ्केट किनेँ। त्यसपछि त्यही अहिले भइरहेछ अलिअलि। अनि धेरैजनाले मैले भिडियो हालेपछि केटीहरूले नै मेरो रुममा आउनु बस्नु, किन दुःख भएको छ भने पनि भन्नुभयो।
कस्तो भिडियो हाल्नुभएको थियो तपाईँले?
मैले त्यो रुमको भिडियो हालेको थिएँ, सामान लगेर गएँ भिजा आएन भनेर हाल्दाखेरि धेरैजना केटीहरूले चाहिँ मैले हजुरहरूको बुढा हुनुहुन्छ होला म आउँदिनँ भने होइन, होइन बुढा हुनुहुन्न आउनु न भन्नुभयो। मैले नै दिदी म आउँदिनँ नरिसाउनु ल भने। अनि एकजना दोरीमा काम गर्नेले नि मसँग आउनु, दोरीमा काम गरौँला दुईजनाले होइन, हजुर डान्स गर्नुहुन्छ अलिअलि पनि राम्रै छ डान्स, आउनु भनेर हिजो पनि म्यासेज गरेको थियो। मैले नै दाइ हुनुहुन्छ उहाँलाई खाना पकाइदिन्छु म, त्यही भएर म कहीँ जाँदिनँ।
अहिले चाहिँ ठ्याक्कै के गरिरहनु भएको छ तपाईँ अहिले चाहिँ?
दिउँसो म तिजभन्दा अगाडि घर गएको थिएँ, तिजभन्दा अगाडिसम्म हजुर होटलमा काम गर्थेँ।
अहिले केही कुनै काम गरिरहनु भएको छ अहिले? होटलमा काम गरिरहनु भएको थियो?
हजुर, त्यहीँ गङ्गापुर चोकमा दया प्रेस क्याफे छ, त्यहाँ गरेको थिएँ।
ए।
अहिले गरेको छैन। भिजा आइहाल्छ भन्यो नि त मेन पावरले, अब एक महिनाको लागि काम दिन्नौँ भन्छन् कि, अब म काम गर्ने ठाउँमा त चिनेको थियो, जतिखेर गए पनि केही भन्थेन। अब अहिले त त्यहाँ काम गर्ने दुईजना ल्याइसक्यो, त्यही भएर अहिले काम पाउँदैन अब एक महिनाको लागि भनेर काम गरेको छैन। दाइले हेर्नुहुन्छ गर्छ यताउता।
अब विदेश जाँदै हुनुहुन्छ, के लिएर जाँदै हुनुहुन्छ नेपालबाट अनि के छोडेर जाँदै हुनुहुन्छ नेपालमा तपाईँ अब विदेश जाँदाखेरि?
लिएर त के जाने र दाइ, दुःख गर्न जाने त हो हामी होइन। अनि नेपालमा त अब मम्मी बाबादेखि लिएर सबै यहीँ छोड्नुपर्छ नि त।
त्यही हो दाइ, अब म नेपाल नफर्किँदासम्म मेरो बाबा मम्मीलाई केही नहोस्, मैले कमाएर एउटा घर नबनाएसम्म भन्ने सपना छ एउटा। त्यो पुरा नभएर केही भयो भने म कसो गरौँला, कसरी बाँचौँला जस्तो फिल हुन्छ क्या।
घर बनाउने सपना छ?
हजुर, अब त्यो घर भत्किन लागेको छ नि त, आधी त गइसकेको छ, धेरै गइसकेको छ। पानी आयो भने चाहिँ डर हुन्छ। अनि माइली दिदीले चाहिँ तिरपाल ल्याइदिनु भएको थियो, तिरपाल हालेर बस्नु भएको मम्मीहरू। छिटै जाम्ला, जग्गा किनौँला, घर बनाउँला भन्ने सपना चाहिँ हो। भिजा नै नआएर दना
यो सबै कुरा गरिरहँदाखेरि तपाईँले जीवनमा पाइलै पछि चाहिँ दुःख भोगेको अथवा त्यो सङ्घर्ष गरेको भन्ने कुराहरूले चाहिँ सताउँछ कहिलेकाहीँ धेरै?
सताउँछ नि दाइ। अब यदि म हुन्थेन, मैले दुःख गर्थेन भने गाउँमा मम्मी बुवाले के माछा मासुदेखि लिएर नुन पनि खान पाउँथेन जस्तो फिल हुन्छ क्या। अलिअलि बुवाले त काम गर्नुहुन्थ्यो, साउनको महिना हात भाँचियो क्या दाइ, यस्तोमा भाँचियो। त्यसपछि अलिक काम गर्न सक्नु भएन नि त। अनि मैले बुवाले फोन गर्नुभयो, म त काम गर्न सक्दिनँ, बरु झुन्डेर मरिहाल्छु भन्नुभयो नि त। बुवा नमर्नु, म छु नि त, म कमाउँछु, हजुरहरूलाई म पाल्छु भनेर। पहिला छोरी भई भनेर तिमी तँलाई हेला गरेको, अहिले तैँ छोरा भइस्। बुवा केटा बन्न मिल्यो भने त म पैसा कमाएर केटा बनेर आएर हजुरहरूको किरा गर्छु नि भनिदिन्छु क्या, कहिलेकाहीँ रुनुहुन्छ।
बुवा मम्मीले सान्त्वना दिनुहुन्छ तपाईँ? ए, कति वर्षको हुनुहुन्छ तपाईँको बुवा मम्मी चाहिँ?
24 सालको कति वर्ष पुग्नुभयो?
तपाईँ नै कान्छी छोरी भनेपछि त?
म कान्छी, मभन्दा पछाडि दुईवटा भाइ। हजुर।
भनेपछि बुढेसकालले छोइसकेको छ घरमा।
ठुलो दिदीको छोराको बिहे भएर नि नाति भइसक्यो। ठुलो दिदीको छोरा त 19-20 वर्ष भइसक्यो। अनि ठुलो दिदी त धेरै जेठो हामीभन्दा। मैले त ठुलो दिदीलाई भेट नभएको पनि 20 वर्ष भइसक्यो। इन्डियामै हुनुहुन्छ, खेतीपाती गर्ने त्यहीँ जग्गामा, अनि घरहरू दिएको छ कि त्यहीँको मान्छेले। अब धेरै वर्ष बस्यो भने त सबै काटसाट बनेर बच्चाहरू पनि त्यहीँ पढ्ने, आफू त्यहीँ काम गर्ने गर्नुहुन्छ। हजुर।
हुन्छ जमुनाजी, तपाईँको जीवनका कथाहरू हामीले सुन्यौँ होइन, आम दर्शक श्रोताहरूले पनि सुन्नुहुनेछ। बाँकी जीवन तपाईँको सुखदमय रहोस्। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ लगायत तपाईँको छोरी, तपाईँको घर परिवारले के भन्न चाहनुहुन्छ?
के भन्ने, अब छोरी मेरो साथमा नभए पनि म उसलाई माया खुसी सधैँ दिनेछु होइन। ठिक छ, म फेरि त्यो घरबाट त जोड्न सक्दिनँ नि दाइ। एकचोटि खुकुरी ल्याएर आएर हान्न खोजिसकेपछि त्यो घरबाट जोड्नु राम्रो होइन नि त। जस्तै म एउटा कुरा भन्छु होइन, एलिना चौहान छ नि, म उसको लागि 3 दिनसम्म रोएको क्या दाइ।
हजुर। किन?
मेरो पनि त डिभोर्स भएको थियो नि त। अनि उसको डिभोर्स भयो भन्दा सुन्दा म 3 दिन रुँदाखेरि मसँग काम गर्ने दिदी छक्क पऱ्यो कि तेरो एलिनासँग के लेनदेन छ र त किन रोएको भन्थ्यो कि उसले।
ए।
अनि मैले भनेको धेरैजनाले एलिनासँग तेरो आँखा चाहिँ मिल्छ है भन्थ्यो क्या। अनि एकदम फेभरेट भयो क्या। उहाँको मम्मीको नाम जमुना हो, उहाँ पनि साथी हुनुहुन्छ। एकदम राम्रो राम्रो कमेन्ट गरिरहेको हुन्छु क्या। अनि कहिलेकाहीँ कहिले भेट्ने होला एलिनासँग, अँगाली हालेर रुन्थेँ जस्तो फिल हुन्छ कि।
एलिनासँग भेट्नु मन छ?
जस्तै आफ्नो डिभोर्स भए भएर आफूले भोग्या भएर उसको जोडी चाहिँ एकदम मन पर्थ्यो क्या। अब मैले बिहे गर्नु पऱ्यो भने नि यस्तै जोडी होस् न भन्ने जस्तो फिल हुन्थ्यो क्या। अब उनीहरूको त राम्रै भिडियोहरू आउँथ्यो नि त पहिला पहिला त। अनि एक्कासी डिभोर्स हुन लाग्छ अरे भन्ने खबरले के म एकदम 3 दिन रोएको क्या। म आफ्नो कुरा याद भयो नि त। अब सबैजना केटीले
एलिना चौहानको डिभोर्समा तपाईँले पनि आफ्नो एउटा डिभोर्स त्यो पललाई चाहिँ महसुस गर्नुभयो।
महसुस गरेर म उहाँको लागि चाहिँ रोएँ क्या। अनि उसले दिदीहरूले भन्नुहुन्थ्यो क्या, डिभोर्स हुने मान्छे बरु खुसी भइरह होला त, किन दुखी होइन होइन कि दिदी, म नि यस्तै भएको त अन्त भनेर म रोएको क्या। उसको पनि त घाउहरूको फोटो थियो। अब उनीहरू अब अहिले त अनलाइन जमाना छ नि त, अहिले त टच मोबाइल जहाँ पनि छ होइन। अब त्यति बेला त मेरो मोबाइल थिएन नि त, मेरो गल्ती के भयो भएन भन्ने कुरा मसँग फोटोहरू केही छैन नि त होइन।
तपाईँ पनि एउटा डिभोर्सी महिला युवती होइन, एलिना चौहान पनि एउटा डिभोर्स भएर एउटा त्यो जीवन बिताइरहनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई चाहिँ के म्यासेज रहन्छ एलिना चौहानलाई स्पेसली?
उहाँ चाहिँ मलाई एकदम मनपर्छ कि। उहाँ धेरैजनाले भन्छ नि बोली राम्रो छैन, बोली राम्रो हुनु पर्दैन कि दाइ, त्यो भाग्य एउटै छ क्या उसको र मेरो। ठिक छ, उसको बच्चा भएन, ऊ धेरै घरबार पनि भएन होला होइन, तर भोग्ने पीडा त छोरी मान्छेले उही त हो नि होइन। त्यही भएर म उहाँलाई चाहिँ एकदम धेरै मिस गर्छु होइन। म कमेन्ट पनि गर्छु, नेपाल आएको भए म भेट्थेँ उहाँलाई। अनि धेरैजनाले यिनीसँग भेट्न कस्तो फेस मिल्दो रहेछ भनेर बाटोमा पनि फोटो खिच्थेँ क्या पहिला पहिला। तर मलाई चाहिँ थाहा छैन मिल्छ कि जस्तो लाग्दैन होइन। अनि त्यस्तो भन्थेँ। अनि म उहाँको लागि त रोएँ कि त, आफ्नो डिभोर्स भएको त बिर्सेँ नि त मैले। अब मम्मीहरूले मलाई रुनै दिँदैनन्, म रोएँ भने नि त्यो भिडियो डिलिट गर, किन रोआ, कसलाई देखाउने दुश्मनलाई, तँलाई के भएको छ भन्नुहुन्छ मम्मीहरूले।
हजुर हजुर हजुर। हुन्छ जमुनाजी, तपाईँले आएर आफ्नो जीवनका कथाहरू बाँड्नुभयो हामीहरू माझमा।
तेरो
तपाईँले यो समयको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you.